उहाँ हुनुहुन्छ कृष्णपुरका प्रकाश रावल। धेरैले उहाँलाई केरावाला ममदाई भनेर चिन्छन्। तपाईहरू धनगढी अत्तरिया हुँदै महेन्द्रनगर जाँदै हुनुहुन्छ भने कृष्णपुर नगरपालिका गुलरिया बजार स्थित कञ्चन बहुमुखी क्याम्पसको ठ्याक्कै अगाडिपट्टि एउटा ठेलामा मोमो बेच्दै गरेको भेटिनुहुन्छ प्रकाश रावल। उमेरले 45-48 वर्षका जस्ता देखिने रावल एकदमै फुर्तिलो हुनुहुन्छ। दिनमा झन्डै 150 जति प्लेट मोमो बिक्री हुने गरेको उहाँ बताउनुहुन्छ। विगत 20 वर्षदेखि मोमो बेच्दै जीविकोपार्जन गरिराख्नुभएका रावलले मासिक 40देखि 50 हजार नाफा कमाइराख्नु भएको छ। उहाँको आफ्नै होटल व्यवसाय पनि छ। उहाँको ठेलामा मोमो खान आउने ग्राहकहरू पनि एकदमै खुसी हुनुहुन्छ। मोमो खान आउनुभएका ग्राहकहरूको मुख नै रसाउने गरी मिठो मोमो बनाउने गरेको बताउँछन्।
एकदम टेस्टी छ।
सधैँ खानुहुन्छ कि?
कहिलेकाहीँ अब गुलरिया आयो बेला।
एकदम स्वादिष्ट छ। लोकल मोमो भनौँ, अब भेज मोमो हैन, स्वादिष्ट छ।
मोमो पनि धेरै राम्रो सन्तुष्टि छ। मोमो त्यस्तो चटनीमा राम्रै बनाउँछन्, ठिक छ, राम्रो छ।
त्यहाँको मोमो एकदमै स्वादिष्ट मिल्ने गरेको उनीहरू बताउँछन्। हेर्दा सानो ठेला भए पनि केराको मोमो मात्र होइन, चिकन मोमो, मोमोको सुप समेत बेच्ने गरेको रावलले बताउनुभयो।
मैले सर ग्राहकबाट अब राम्रै प्रतिक्रिया पाइरहेको छु होइन। ग्राहकले अब के भन्छन् भने सस्तो र सुलभ खोज्छन् कि ग्राहकहरू, एकदम सस्तो सुलभ होइन र अब लोकल यस्तो टाइपको कि अब तपाईँको पैसा अब यता कम सस्तोमा खानु पायो हुन्थ्यो जस्तो ग्राहकको धारणा।
दैनिक हजारौं व्यक्तिहरू रोजगारीको खोजीमा भौतारिरहँदा रावल एक उदाहरणीय बन्नुभएको छ।